नागरिकलाई प्रश्न बताइदिनुहोस्, अब एकीकृत समाजवादी पार्टी रहन्छ या रहँदैन?
मैले
किनभने नेताहरूका यो दौडधुपका कुराहरू हेरौँ, अहिलेको पछिल्ला चाहिँ विषयवस्तुहरू हेरौँ, विभिन्न सामाजिक सञ्जालमा हेर्ने हो भने एकीकृत समाजवादी यतातिर माओवादीतिर टाँसिने कि अथवा एमालेतिर टाँसिने भन्ने पनि कुराहरू चल्लान् भन्ने त यो एकीकृत समाजवादी स्वाभिमान पार्टी बन्न सकेन क्या?
होइन, एकीकृत समाजवादी रहनुपर्छ, रहन्छ। म तपाईँलाई यति भनौँ, रहनुपर्छ, रहन्छ। र मैले भने कहाँ रहन्छ भन्ने कुरा मैले तपाईँलाई भनौँ, तपाईँ पार्टी के हो भन्दा पनि तपाईँको एजेन्डा, किन भन्दा हामीले खोजिरहेको अहिले समाजवाद। हामीले के हो भन्दाखेरि अहिले चाहिँ जनताले हामीले जुन जनताका न्यूनतम आवश्यकताहरू छन् त्यो आवश्यकता पूर्ति गर्नुपर्छ। हामीले आज पुँजीवादले के गरेको छ भन्दाखेरि निश्चित मान्छेहरूलाई धनी बनाइरहेछ, धेरै मान्छेहरूलाई गरिब बनाउने प्रोसेसमा छ। पुँजीवाद भनेको यति हो,
पुँजीवादको त सिद्धान्त नै त्यही हो, होइन?
सिद्धान्त निश्चित। हाम्रो के हो भन्दा सबैलाई समान ढङ्गको वितरण प्रणाली हुनुपर्छ, सबै धनी हुनुपर्छ, हाम्रो यति कुरा हो समाजवादी कार्यक्रम। त्यसो भएर यो पुँजीवादी जुन चाहिँ निश्चित मान्छे धनी हुने र धेरै मान्छे गरिब हुने प्रोसेसको अन्त्य गरेर सबै मान्छे धनी हुने प्रोसेसमा अगाडि बढ्नुपर्छ भन्ने यो समाजवादी पार्टीको कार्यक्रम हो। एकदम एकदम छोटोमा, धेरै लामो यसका व्याख्या नगरौँ। यदि त्यो कुरा सबै जनताले चाहेका छन् भने कुन रूपमा रहन्छ त्यो फरक कुरा हो, तर यो एजेन्डाका हिसाबले समाजवादी पार्टी रहन्छ, समाजवादीको एजेन्डा रहन्छ। र अहिले मैले तपाईँलाई भनौँ, पार्टी एमालेसित कि समाज के अरे माओवादीसित कि यो छलफल चल, यो अहिले नेताहरूले के, हामी पनि, म पनि केन्द्रीय कमिटीको पदेन केन्द्रीय कमिटी पोलिट ब्युरो सदस्य हो, जिम्मेवार मान्छे, म भन्दैछु,
तपाईँ जिम्मेवार मान्छे हो, तपाईँ अहिले म यो उसो भनेर टार्ने काम नगर्नु होला। तपाईँको पार्टीको धारणा, अब्दुल हुसेन खानले बोलेको पनि पार्टीको धारणा आधिकारिक हो पनि।
म छु। त्यसो भएर पार्टीले के अरू छ त, पार्टीको महाधिवेशनपछि निर्णय गर्ने सर्वोच्च निकाय केन्द्रीय कमिटी हो। त्यो केन्द्रीय कमिटीमा म आफै पनि छु। त्यसो भएर अहिले कसरी छलफल चलेका छन्, त्यहाँ पार्टीभित्र पनि होइन एकता गरिहाल्नुपर्छ भन्ने छ, कसैले होइन गर्न हुँदैन भन्ने विभिन्न ढङ्गका छलफलहरू छन् होइन, त्यो माओवादीभित्र पनि छन् होइन, माओवादीले पनि त्यो एमाले भित्रका पनि विभिन्न कुराहरू छन्। अहिले यो जेनजी आन्दोलनपछि सबै पार्टीहरूमा एउटा ढङ्गको तरङ्गित बनाएको छ। त्यो हुन्छ नि, समुद्रमा एउटा ऊ आइसकेपछि, आँधी आइसकेपछि जसरी छालहरू हुन्छन् नि होइन, त्यो त्यसरी नै यो चाहिँ अहिले तरङ्गित बनेको छ।